रिभ्यू गर्दाखेरि सायद एकदमै कम, किन भन्दाखेरि पहिला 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 एकदमै धेरै थियो। पहिला पहिला मेरो फिड्सहरूमा, कमेन्ट्सहरूमा पनि एकदम नेगेटिभ कमेन्ट्सहरूसँग म डिल गर्थेँ भने अहिले बिस्तारै सायद उहाँहरूले बुझ्नुभयो होला, आखिर मैले गरिरहेको भनेको आफ्नो कर्म नै हो, बिगारेको चाहिँ के नै छ र कसैको, होइन? आफू इमान्दारपूर्वक काम गरिरहेको छु, इन्डस्ट्रीलाई के दिन खोजिरहेको छु। सो त्यो चिजहरू बिस्तारै सबैजनाले बुझ्दै आइराख्नु भएको छ र अहिले त्यो सबै हेट चाहिँ मायामा परिवर्तन भइरहेको छ। मेरो ड्याड र म भइसकेपछि चाहिँ एउटा सेलिब्रेसन सङ चाहिएको थियो फिल्मको लागि र त्यो सेलिब्रेसन सङ चाहिँ कुन हुन्छ भन्दाखेरि चाहिँ ड्याडकै पुरानो गीतलाई किन रिमेक नगर्ने भन्ने चिजमा चाहिँ त्यो गीतको एउटा सर्टेन लाइनलाई चाहिँ हामीले युज गरेर त्यो पुरै रिमेकै त नभनौँ, तर त्यसको एउटा डिफ्रेन्ट भर्जन हामीले क्रिएट गर्न खोज्यौँ। अनि त्यसपछि यो आइडिया चाहिँ हाम्रो सरोज सर, हाम्रो प्रड्युसरको थियो। त्यसको लागि चाहिँ अहिले आएर चाहिँ त्यो गीतमा अडियन्सहरूले एकदम इन्जोय गरिराख्नु भएको छ।
रिमेक पनि भएको छ होइन, वान अफ the best मलाई लागेको होइन, यो एउटा पार्टमा त्यो जस्तो भुवन दाईलाई चाहिँ त्यो चाहिँ तपाईँहरूले एउटा दिनुभएको फिल्मले दिएको एउटा सम्मान जस्तो पनि लाग्यो होइन। त्यो चाहिँ अलिकति थोरै रिमेकको बारेमा केही कुरा भनौँ न, कस्तो थियो?
एकदमै अब मेरो ड्याड र म भइसकेपछि चाहिँ एउटा सेलिब्रेसन सङ चाहिएको थियो फिल्मको लागि र त्यो सेलिब्रेसन सङ चाहिँ कुन हुन्छ भन्दाखेरि चाहिँ ड्याडकै पुरानो गीतलाई किन रिमेक नगर्ने भन्ने चिजमा चाहिँ त्यो गीतको एउटा सर्टेन लाइनलाई चाहिँ हामीले युज गरेर त्यो पुरै रिमेकै त नभनौँ, तर त्यसको एउटा डिफ्रेन्ट भर्जन हामीले क्रिएट गर्न खोज्यौँ। अनि त्यसपछि यो आइडिया चाहिँ हाम्रो सरोज सर, हाम्रो प्रड्युसरको थियो। त्यसको लागि चाहिँ अहिले आएर चाहिँ त्यो गीतमा अडियन्सहरूले एकदम इन्जोय गरिराख्नु भएको छ। सो एकदम खुसी लागिरहेको छ, धेरैभन्दा धेरै टिकटक्सहरू, रिल्सहरू बनिरहेको छ, खुसी लागिरहेको छ।
अब गीतकै कुरा गर्दाखेरि कन्ट्रोभर्सी पनि भयो अलिकति होइन, हिन्दी गीतसँग अलिकति मिल्यो भन्ने पनि छ, इन्फ्लुएन्स भएको हो कि होइन, अब जानी बुझी नै मिलेको हो कि के भन्न चाहनुहुन्छ त्यसलाई चाहिँ?
कुन चाहिँ गीतसँग होला?
इन्डियन गीतसँग तपाईँको
जस्तै कुन चाहिँ गीत होला मलाई ठ्याक्कै?
शाहिद कपुर र उसको कुन चाहिँ प्रीति, उसको कृति सेननको जब देखो गुलाबी लाल तेरा चेहरा भन्ने गीत।
ए हजुर हजुर, अब भनौँ न त्यो चाहिँ खासै हामीले अब मिलाउन त खोजेको होइन, किन भन्दाखेरि अलरेडी हाम्रो यो वर्षौँ वर्षौँ पुरानो गीत हो।
हो त्यही त हो।
उहाँहरूभन्दा सायद 20-25 वर्ष अगाडि बनेको गीत हो, सायद उहाँहरूले चाहिँ हाम्रो कपी गरे होला।
कहिले सोच्नु भएको थियो कि थिएन, हुन्छ नि ड्याडले गरिसक्नु भएको काममा आफूले रिमेक भर्जन गर्न पाउँछु भनेर? सानो आफूले तपाईँ जब बुझ्ने भयो त्यति बेला तपाईँले कहिले एनालाइसिस गर्नुहुन्थ्यो कि हुन्थेन, कुनै दिन म एक्टर भएँ भने र एक्टर भएँ भने चाहिँ भयो भने ड्याडीको सङमा म डान्स गर्छु, कस्तो देखिन्छ होला भन्ने खालको इमेजिन गर्नुहुन्थ्यो कि हुन्थेन?
एकदमै इमेजिन गर्थेँ, गर्छु। आउने दिनमा पनि उहाँको कति धेरै सुपरहिट फिल्मसहरू, गानाहरू छ जुनमा चाहिँ मैले रिमेक गर्न पाउन मेरो सौभाग्यको रूपमा लिन्छु। तर अहिलेको लागि यो आमाले भन्थे मैले गर्न पाएँ, त्यो चाहिँ मेरो लागि एउटा ड्रिम कम ट्रु नै हो।
आमैले भन्थेमा भुवन सरले जसरी माया पाउनु भएको छ त्यसरी अनमोल केसीले चाहिँ यो गीतमा त्यति धेरै दर्शकको माया पाउनु भएको छैन। अब रिलिज पछि चाहिँ के होला त, त्यसरी नै भुवन सरले जसरी आमैले भन्थे गीतमा दर्शकको माया पाउनु भएको थियो त्यसरी नै पाउन सक्ला कि नसक्ला गीतबाट चाहिँ?
एकदमै अब पहिलाको जुन ओरिजिनल ट्र्याक छ जहिले पनि त्यही भएर भनौँ न ओल्ड is gold भन्छ नि त, त्यही भएर हामीले प्रयास गर्ने हो उहाँहरूको नजिक पुग्नलाई, तर कहिले पनि पुग्न सक्दैनौँ। र त्यो चिजमा चाहिँ भनौँ न मेरो बुवाको भन्दा मैले धेरै एप्रिसिएसन पाएन भन्ने चिजमा चाहिँ त्यसलाई पनि मैले एक हिसाबले जितै लिन्छु, किन भन्दाखेरि कम्पेयर भयो त मेरो आफ्नै बुवासँगै भइरहेको छ। सो भनौँ न आफ्नो मेहनत मैले गर्न ट्राई गरेँ, तर पनि त्यो पहिलाको जतिको नभए पनि सायद ओल्ड is gold जतिले हेर्नुभएको छ सबैजनाले माया गरिदिइराख्नु भएको छ। सो त्यही नै हो।
अनमोलजी, जस्तो फिल्मको अलिकति स्टोरीलाई लिएर कुरा गरौँ न होइन, किनभनेदेखि फिल्मको महत्त्वपूर्ण भनेको स्टोरी होइन, र हामीले ट्रेलरमा हेरेअनुसार पनि माउन्ट एभरेस्ट को चाहिँ अब क्लाइम्बिङको चाहिँ स्टोरी रहेकोले गर्दाखेरि विशेष पनि छ। यसलाई चाहिँ कसरी तपाईँले चाहिँ लिइरहनु भएको छ, अनि त्यसपछि यो सुरुमा स्क्रिप्ट आउँदादेखिकै अहिलेसम्मको जर्नी बुझ्दाखेरि होइन तपाईँलाई अनि सगरमाथा चाहिँ आरोहण गरौँ भन्ने कतिको छ होइन, सबै कुराहरू।
सुरुमा त यो स्क्रिप्ट मलाई ठ्याक्कै 3 वर्ष अगाडि चाहिँ आएको थियो यो स्क्रिप्ट मलाई अफर। त्यति बेला मलाई हेमराज दाईले सुनाउनु भएको थियो, नरेट गर्नुभएको थियो, बिटी कान्छाजी पनि हुनुहुन्थ्यो। अचम्म लागेको थियो, जो मान्छेले मलाई रोस्ट गरिराख्नुहुन्थ्यो पहिला होइन, अहिले आएर उहाँले मेरै स्क्रिप्ट लेखिराख्नु भएको छ जस्तो लागेको थियो होइन। अनि स्क्रिप्ट सुनिसकेपछि यो फिल्म मैले साइन गर्न गएको थिएँ, बिटी कान्छा अफिसमा रहेछ। अनि बिटी कान्छा मात्रै थियो अफिसमा। अनि सरोजजीले चाहिँ यिनीहरू दुईजनाको झगडा भयो झगडा हुन्छ, मिले मिल्छ भनेर हामी दुईजनालाई मात्रै छोडिदिनु भएको रहेछ क्या त्यो अफिसमा क्या। तर अब त्यस्तो केही पनि थिएन, किन भन्दाखेरि म पर्सनली आफ्नो ट्रल्सहरू, आफ्नो रोस्टहरू इन्जोय गर्ने मान्छे हो।
ओ वाउ।
र भनौँ न, I think success भनेको त्यही हो कि आफूलाई उडाएको चिजमा चाहिँ आफूले पनि हाँस्न सक्नुपर्छ जस्तो लाग्छ। अनि त्यसपछि मेरो क्वेसन यही थियो कि फिल्मको कथा त राम्रो छ, हामीले अचिभ चाहिँ गर्न सक्छौँ, एभरेस्ट जस्तो च्यालेन्जिङ ठाउँ, यत्रो एनिमेसनको काम छ भन्दाखेरि एकछिनको लागि त हामीले सेकेन्डरी एउटा डिफ्रेन्ट स्क्रिप्ट पनि बनाउन थाल्यौँ, माउन्ट एभरेस्टलाई टोटली क्यान्सल गरेर। तर बिचमा हेमराजजी युएस जानुभयो, उहाँको वैवाहिक जीवन सुरु भयो। त्यसपछि हाम्रो फर्की फर्कीको डिरेक्टर सुयोगजी इन हुनुभयो। त्यसपछि उहाँले यो च्यालेन्जलाई एक्सेप्ट गर्नुभयो र एउटा अब हलिउड फिल्म त होइन, तर नेपालको बजेटमा यत्तिको स्टोरी चाहिँ म बनाउन सक्छु भनेर जुन हौसला दिनुभयो, त्यसपछि नै हामी यो प्रोजेक्टमा अगाडि बढेको हो। र यसको लागि चाहिँ भनौँ न, हामी सबैजनाको त एउटा इमेजिनेसनमा थियो, पेपरमा लेख्नलाई त सजिलो हुन्छ नि त कथा, तर सुयोग दाइले यस्तो इजिली यो भिजुअली अचिभ गरिदिनु भयो नि, त्यसको लागि चाहिँ ह्याट्स अफ थियो।
ओके, यही कुरा स्टोरीकै कुरामा चाहिँ जसिताको पनि केही कुराहरू सुनौँ न।
म कसरी इन भयो
या।
अब जेरी अन टपको मलाई फर्स्ट कल हाम्रो प्रड्युसर सर सरोज दाईको आएको थियो होइन, बेहेना भेट्नु पऱ्यो भन्नुभयो। अनि मैले चाहिँ अब फलोइङ कुनै अब अरू कामको लागि हुनसक्छ भन्थेँ। एन्ड then किनभने जेरी अन टपमा अलरेडी नायिकाहरू हुनुहुन्थ्यो होइन, म त पछि इन भएको। अनि त्यो सिचुएसनमा मैले पनि सोधेँ टिमलाई होइन, भएको चाहिँ के हो, or there's already another actress के भयो, अनि उनीहरूको आफ्नो नै there was already something going on, त्यो चाहिँ अलरेडी हाम्रो टिमबाट आइसकेको छ स्टेटमेन्ट होइन, के भएको थियो भनेर। सो त्यो हिसाबले चाहिँ अनि मलाई अप्रोच गर्नुभयो। अनि मैले चाहिँ अब टाइम दिएँ होइन, किनभने अब धेरै कुरा भइरहेको थियो त्यतिखेर। सो उहाँले मलाई पेमाको क्यारेक्टरहरू भन्नुभयो, सुयोग दाले पनि भन्नुभयो। एन्ड then त्यसपछि मैले चाहिँ यो मौका मैले छोड्नुहुन्न, पेमा जस्तो क्यारेक्टर मैले I don't think कहिले पनि गर्न पाउँछु होला, होपफुल्ली गर्न पाउँछु होला होइन। तर त्यो समयमा चाहिँ मेरो लागि यही टाइम हो, मैले यस्तो क्यारेक्टर खोजिराख्ने बेला मैले पाएको भनेर डेस्टिनीलाई लिएर मैले अगाडि बढेको थिएँ त्यसरी।
ओके, आचलजी पनि सेम क्वेसन होइन, स्टोरीमै केही कुराहरू होइन हजुरलाई नेरेट गर्दाखेरि कस्तो थियो, त्यसपछि अनि भुवन दाईसँग, किनभनेदेखि त्यो आमैले भन्थे गीतमा सँगै स्क्रिन सेयर पनि भएको छ होइन, त्यो भएकोले गर्दा त्यो एक्सपिरियन्सलाई पनि सेयर गर्दै भनिदिनु न केही कुराहरू।
सर्वप्रथम त म जेरी हाम्रो जुन बेला रिलिज भयो जेरी फिल्म, त्यहाँबाट म जोड्न चाहेँ, किनकि जुन बेला जेरी रिलिज भएको थियो म इन्डस्ट्रीमा थिइनँ र त्यो बेला चाहिँ यङ पुस्ताहरूलाई चाहिँ आकर्षित गरेको थियो क्या फिल्म हेर्नलाई। सो त्यो जेरी थियो होइन, जेरी चाहिँ हलमै गएर हेर्ने वातावरण भएको थियो क्या, यङ मास पनि एकदमै एक्साइटेड भएको थियो फिल्मलाई। सो त्यही नामको एउटा पार्ट हुन पाउँदा चाहिँ I'm very happy अनि very glad to be the part. अनि मलाई नरेट गर्दाखेरि चाहिँ मलाई मेरो क्यारेक्टर इन्ट्रेस्टिङ लाग्यो र whole film and the team of course होइन। अनि अनमोलसँग पनि कहिले नजुडेको, सो योपालि जुड्यो अनि त्यसमा पनि म एकदमै खुसी भएँ। र अर्को चाहिँ मेरो क्यारेक्टर मैले अझ मिठो तरिकाले प्रस्तुत गर्न सक्छु कि नयाँपन भनेर चाहिँ, प्लस टिम मैले भनिहालेँ नि, फर्की फर्की पनि हेरेँ उहाँहरूको टिमको मैले त्यो प्यासन, यति प्यासनेट हुनुहुन्थ्यो होल टिम फिल्मलाई लिएर। जेरीले भने जस्तै यत्रो फिल्म कसरी उतार्ने होला, यो त कसले सक्छ र भने जस्तो भए बेला चाहिँ यो टिमवर्क हो र आज तपाईँहरूको सामु छ होइन, अब पर्सि रिलिजै हुँदैछ। सो अहिलेसम्म हेर्दा अप्रिसिएसन पनि टिम एफर्टलाई नै गएको छ, त्यसैले I'm really happy to be part again. र र आमाले भन्थेमा चाहिँ जेले भने जस्तै फेरि है, भुवन सरको आइकनिक सङ होइन, जहाँ जुन सङमा चाहिँ हामी हरेक पार्टिज अनि बिहा व्रतमा नाच्ने गीत, सो त्यो गीतको एउटा पार्ट, सानो पार्ट हुन पाउँदा एकदमै रमाइलो लाग्यो। र अलिकति डान्सिङ सङ भएर पनि म अझै एक्साइटेड भएँ त्यो गीत गर्नलाई। अनि प्लस मैले कहिले सेयर नगरेको स्क्रिन भुवन सर र अनमोल दुवैजना त्यो गीतमा म सँगसँगै हुनुहुन्छ, त्यो भएर पनि म एकदमै निकै खुसी छु त्यो गीत।
एउटा क्वेसन छ। अब थोरै मुभीको कुरा गरिराख्दाखेरि आफ्नो पर्सनल लाइफको पनि थोरै त्यो जोडौँ। जेरी अन टपमा फिल्ममा देखाएको जस्तो यो के अरे ड्रिम, त्यो टप भनेको त सगरमाथा हो नि त। त्यसरी नै हजुरहरूको फिल्म मेकिङको प्रोसेसमा होस् या आफ्नो पर्सनल लाइफमा झाँकेर हेर्दाखेरि तपाईँहरूको लागि to be on the top भनेको चाहिँ के कुरा हो?
कसलाई हो
Let's start with Prashita ma'am.
मेरो लागि मेरो लाइफमा नै मैले I think स्टार्टिङदेखि नै मलाई अन टप भन्न साथ मेरो लागि चाहिँ लाइफमा आफू चाहिँ खुसी हुनु पऱ्यो होइन। मेरो प्रायोरिटी हरेक कुरामा, मेरो पर्सनल लाइफमा होस्, मेरो काममा होस्, मेरो आफ्नै कुरामा होस्, म चाहिँ जहिले पनि लाइफमा to be on top is to be happy and healthy. त्यो कुरालाई चाहिँ म एकदम प्रायोरिटाइज गर्छु होइन। किनभने you can't, we are in a society, we can't please everyone होइन, and we are in the business, we are in the industry, जुन त्यो कुरा एकदम हाई, एकदमै हेभिली एप्लाई पनि हुन्छ होइन। सो आफूभित्रैबाट इनसाइड एन्ड आउट खुसी हुनु पऱ्यो, जे गर्दा पनि लाइफमा त्यही नै म्याटर गर्छ मलाई लाग्छ। त्यही नै हो मेरो लागि to be on top. Thank you.
Okay, मेरो क्वेसन अनमोलजीलाई। अब रमाइलो
पहिला पहिला यो सिरिज सकाउँ न,
अझै बाँकी छ।
मेरो लागि चाहिँ अन टप हुनु भनेको चाहिँ जब दुश्मनले पनि तपाईँलाई माया गर्न थाल्छ, त्यो नै हो सायद अन टप हुनु भनेको। र सबैजनाकोबाट हेट्रेड होइन, मलाई हेर्ने दृष्टिकोणमा चाहिँ माया पाउनु नै मेरो लागि अन टप हुनु हो।
मलाई चाहिँ टप नै छैन जस्तो लाग्छ कि केही कुराको, किनकि एट the and भनेको म कसरी आफूले आफूलाई प्रोग्रेस गरिरहेको छु डे बाई डे भन्ने कुरा नै हो निर्धारित गर्ने। अनि टप भनेको के नै हुनै थाहा छैन, there is कति बढ्ने हो त, कति उचाइलाई टप भनिन्छ थाहा छैन। सो मेरो लागि भनेको हार्डवर्क गर्नु चाहिँ छोड्नु भएन, प्यासनेट हुन छोड्नु भएन, मिहिनेत गर्न छोड्नु भएन। अनि त्यो सँगसँगै I think life beautiful हुन्छ।
ओके, अब मेरो लास्ट प्रश्न हो हजुरहरूलाई, अरूलाई नै सोधौँ। सो अहिले हाम्रो नेपाली चलचित्र क्षेत्रमा हेर्ने हो भने अघि ठ्याक्क हजुरले बिचमै कुरा गर्नुभयो, अब के ढाँट्नु होइन, अब सँगसँगै हुनुहुन्छ, सँगै भर्खर यताउता सबैजना हुनुहुन्छ लाइनमा। यो नछौँ, तर let's talk about के अरे नेपाली अडियन्सहरू एकदमै स्मार्ट पनि भएको छ क्या। हजुरहरूले एभरेस्टै देख्नु भएको छैन, अरू हिमालहरू त जानु भएको छ, एनिमेसनको पाटोहरू छ, त्यो ग्याप होला नहोला अथवा मजाले देखाएको होला, त्यो आफ्नो ठाउँमा
क्यामेराहरू हल्लेको छैन नि होइन?
तर अब यति गरिराख्दाखेरि हजुरहरूलाई अहिले फिल भएको कुरा चाहिँ स्टोरीको थ्रु अनि आफ्नो क्यारेक्टरले इम्प्याक्ट पार्छ होला अडियन्सलाई भन्ने कुरामा चाहिँ हजुरहरू दिक्क हुनुहुन्छ या डर लाग्नु भएको छ?
एकदमै अब नेपालीपन हामीले फिल्ममा हालेको छौँ होइन, र एउटा नेपाली मार्केट र बजेट अनुसार हामीले जे जति हामीसँग रिसोर्सेसहरू अभाइलेबल छ त्यो अनुसार नै हामीले फिल्म बनाउने हो। डेफिनेटली त्यो हुँदा हुँदै पनि केही कमी कमजोरी त होला फिल्ममा। कुनै गीत कसैलाई मन पर्ला, कुनै गीत कसैलाई मन नपर्ला, कसैको अभिनय मन पर्ला, कसैको अभिनय मन नपर्ला, कसैलाई केही डायलग मन पर्ला, कसैलाई कसैको डायलग मन नपर्ला। तर पनि हामीले हाम्रो साइडबाट बेस्ट एफर्ट दिएको छ। सो त्यही चिजमा नै म आफू सन्तुष्ट छु र फिल्मलाई एकदमै पोजिटिभली नै हेरिरहेको छु। मैले त्यस्तो भनौँ न, हाम्रो फिल्मले कसैलाई पनि नकारात्मक सन्देश दिने वा कि त नेगेटिभ एउटा इन्फ्लुएन्स गर्ने त्यस्तो केही पनि छैन। यो एकदमै एउटा मनोरञ्जन र हाम्रो नेपाली टुरिज्म एभरेस्टलाई हामीले प्रमोट गर्न खोजेको छौँ र सँगसँगै यो एउटा फेरि एभरेस्टको डकुमेन्ट्री पनि होइन, कि एभरेस्टकै मात्रै छ। यसमा एउटा फ्यामिली ड्रामा, लभ ट्रायङ्गुलर र जेरीको यो आफ्नो एउटा जर्नी छ। सबै चिजलाई समावेश गरेर एउटा तिहारको लागि सेलिब्रेसन गर्ने खालको एउटा फिल्म भएर पस्किएको छ।
अनमोलजी, अब तपाईँले दुश्मन र हेटरको कुरा गर्नुभयो होइन, नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँको कति सङ्ख्यामा होलान् दुश्मन र हेटर?
अहिले त रिभ्यू गर्दाखेरि सायद एकदमै कम, किन भन्दाखेरि पहिला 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 एकदमै धेरै थियो। पहिला पहिला मेरो फिड्सहरूमा, कमेन्ट्सहरूमा पनि एकदम नेगेटिभ कमेन्ट्सहरूसँग म डिल गर्थेँ भने अहिले बिस्तारै सायद उहाँहरूले बुझ्नुभयो होला, आखिर मैले गरिरहेको भनेको आफ्नो कर्म नै हो, बिगारेको चाहिँ के नै छ र कसैको, होइन? आफू इमान्दारपूर्वक काम गरिरहेको छु, इन्डस्ट्रीलाई के दिन खोजिरहेको छु। सो त्यो चिजहरू बिस्तारै सबैजनाले बुझ्दै आइराख्नु भएको छ र अहिले त्यो सबै हेट चाहिँ मायामा परिवर्तन भइरहेको छ।
त्यसो भए अहिले हजुर अन टपमा हो?
म त्यस्तो पनि भन्दिनँ कि म अन टपमा छु। म अहिलेको लागि नेपाली इन्डस्ट्रीमा छु र नेपाली इन्डस्ट्री चाहिँ अन टप भएको हेर्न चाहन्छु।
होइन, तपाईँ त आफ्नै बलबुताले यो स्थानमा आउनुभयो नि, तर बारम्बार तपाईँलाई नेपो किड अथवा भुवन केसीको नामसँग किन जोडिन्छ?
अब सायद छोरा नै भएर होला।
नेपो ट्याग लाग्छ नि, नेपो किड।
Nice answer.
अनमोलजी,
त्यस्तो ट्याग्सहरू त मैले धेरै धेरै फेस गर्न पर्यो करियरको अगाडिदेखि भनौँ न। मेरो सेक्स रिलेटेड ट्याग्सहरू पनि मैले डिल गर्नु पर्यो। त्यसपछि आएर अब मेरो एक्टिङको कुरामा मैले डिल गर्न पर्यो, नेपो किडको ट्याग डिल गर्न पर्यो। ठिकै छ, त्यो सबै भनेको क्षणिक हो। सबैजनाको दिनचर्या राम्रो भएर हुँदैन, कहिलेकाहीँ कसैको दिनचर्या बिग्रेर गइरहेको हुन्छ, मलाई गाली गरेर भडास गरेर उहाँहरूको दिन बन्छ भने प्लिज welcome, be happy.
अनमोलजीलाई मेरो एउटा क्वेसन, जस्तै हजुर यसमा हिमाल आरोहीको भूमिकामा हुनुहुन्छ होइन, त्यसमा चाहिँ तपाईँले यस फिल्ममा चाहिँ हजुर हिमाल आरोहीको भूमिकामा हुनुहुन्छ, त्यो पात्रमा चाहिँ आफूलाई ढाल्न हजुरले के कस्तो मेहनत गर्नु पर्यो, कतिको कठिनाइ भयो, यसबारेमा बताइदिनुहोस् न।
हजुर, लकिली पेमा जसरी एक्सपिरियन्स क्लाइम्बर होइन, जेरी पनि यो फिल्ममा चाहिँ एउटा नर्मल भर्खरै बिगिनर क्लाइम्बरको रोल गरेको छ, तर पनि उसले र मैले चाहिँ यो फिल्मको लागि एस्ट्रिक पार्क भन्ने जुन ठमेलमा छ त्यहाँनिर चाहिँ रक क्लाइम्बिङ क्लासेसहरू गरेको थियौँ र अब त्यो हार्नेसहरू कसरी बाँध्छ, त्यो नट कसरी बाँध्छ, नट बाँध्दाखेरि पनि त्यो एट हुँदो रहेछ, अब त्यो अक्सिजन कसरी फिट गर्छ, हाम्रो माउन्टेनियरिङ गियरहरू कसरी लगाउँछ, चाहे त्यो फिल्ममा चाहिँ नेचुरल लागोस् र माउन्टेनियरिङ कम्युनिटीले पनि फिल्म हेर्दाखेरि चाहिँ ए कस्तो बकवास फिल्म बनाएछ यार, यस्तो पनि हुन्छ र रियलमा भन्ने चाहिँ त्यस्तो नहोस् भनेर चाहिँ हामीले सक्दो शेर्पा दाईहरू जतिजना पनि हाम्रो फिल्ममा अनुबन्धित हुनुहुन्थ्यो उहाँहरूसँग हामीले ट्रेनिङ पनि लियौँ र उहाँहरूको निगरानीमा चाहिँ हामीले जेरी अन टप बनाएको हो।
कति महिना जति लागेको थियो त्यहाँ तालिम लिँदाखेरि?
सायद एक महिना जतिको गरेको थियौँ हामीले।
जसिताजी, एउटा क्वेसन है, यो ब्याकग्राउन्डको पोस्टर हेर्दाखेरि होइन अनमोलजी र तपाईँको टोपी साटेको हो,
तपाईँलाई किन लाग्छ त्यस्तो?
त्यस्तै कलर म्याच ज्याकेटसँग अनमोलजी।
होइन, त्यस्तो होइन, यो
म्याचिङ हो।
त्यस्तै हो, पेमाले नै लाउँछ, उसले नै त्यस्तो माया भनेको नै त्यस्तै हो जेरीले।
मायाकै कुराबाट
जेरीले माया चाहिँ कसलाई गर्छ त? श्रेयालाई गर्छ कि पेमालाई गर्छ?
यो शुक्रबार ए
एकदमै। अब आँचलसँग मेरो फर्स्ट फिल्म हो नि त, त्यही भएर सुरु सुरुमा चाहिँ अलिकति अडनेस अक्वर्डनेस हुन्थ्यो, तर बिस्तारै हामी अन the process खुल्दै गयौँ होइन। सुरु सुरुको दिनमा त एकदमै अप्ठ्यारो त्यो हरेक एक्टर्सहरू बिचमा हुन्छ नै। अब जस्तासँग त त्यो अक्वर्डनेस पहिलाकै फिल्ममा ब्रेक भइसकेको थियो नि त, त्यो हिसाबले चाहिँ थोरै अनइजी चाहिँ आँचलसँग हुन्थ्यो, तर बिस्तारै उसको अन्डरस्ट्यान्डिङ होइन, उसले जसरी हामीले एकअर्कालाई सपोर्ट गऱ्यौँ, बिस्तारै त्यो चिज हट्दै गयो।
कस्तुरीसँग सुट गर्दाखेरि कुन लेभलसम्म तपाईँ खुल्नुभयो आँचलजीसँग? 100मा कति दिनु?
कस्तुरी त हाम्रो स्केड्युलको सबसे लास्ट सुट भएको थियो, त्यति बेलासम्म हामी कम्प्लिटली एकअर्कासँग खुलिसकेको थियौँ।
100मा 100% खोल्नु भएको थियो आँचलजीसँग?
100मा 100% खुलिसकेको थियो।
ओके, सो जेरी छ फिल्मको नाम जेरी अन टप। जेरी जेरी जहिले पनि गुलियो मिठो हुन्छ होइन? जसिताजी र आँचलजीमा जेरी कसलाई दिन चाहनुहुन्छ? जेरी को हो? गुलियो मिठो?
किन र दुइटै हातमा लड्डु राख्न मिल्दैन र?
कुन चाहिँ लड्डु पहिला खानुहुन्छ?
एकैचोटि दुईटा लड्डु मुखमा एकैचोटि अट्छ होला।
दुईटा डुङ्गामा खुट्टा राख्यो भने पल्टिन्छ भन्ने कुरा पनि आउँछ नि त, फेरि पल्टिन सक्यो भने लड्डु धेरै भयो भने भमिट हुन्छ नि त, पोल्टिन्छ।
एकदमै त्यसको लागि चाहिँ सायद तपाईँले फिल्मै हेर्नुपर्छ। डुङ्गा दुइटै के अरे दुइटै खुट्टा डुङ्गामा राखेको छ कि छैन भन्ने थाहा पाउनु।
कति दिन मनाउने अपेक्षा गर्नुहुन्छ जेरी अनटप?
हजुर,
कति दिन मनाउने अपेक्षा गर्नुहुन्छ जेरी अनटप?
अब विस त सानो सानो किन देख्नु, ठुलै देखौँ।
सयौँ दिन छ कि कति दिन? सयौँ दिनभन्दा।
100 डेज नै विस नै गर्न पाएपछि त ठुलै नै गरौँ भन्ने
होइन, खासैमा चाहिँ मेन कुरा फनी कहाँ भयो भन्दाखेरि प्रायः फिल्मको वर्कसप हुन्छ, एन्ड then film shooting हुन्छ, अनि त्यसपछि त्यहाँ अक्वर्डनेस आउने हो कुरामा चाहिँ होइन। तर हाम्रो कुरा चाहिँ, हाम्रो भेट चाहिँ कहाँ भयो भन्दाखेरि डाइरेक्ट फोटोसुटमा भयो कि कहाँ छ फोटो उतातिर, त्यो फोटोसुटमा भयो। र अब फर्स्ट डे उसको र मेरो भेट भइरहेछ, जहाँ चाहिँ फोटोसुट छ, जहाँ चाहिँ श्रेया म प्ले गरिरहेको क्यारेक्टर चाहिँ एकदमै नजिक हुनुपर्ने क्यारेक्टर होइन जेरीसँग।
गरेछ नि अघि तैँले जुमै दिएन त।
सो त्यो फोटो खिच्दाखेरि चाहिँ म I still remember, अनमोललाई याद छ कि छैन, उसले मलाई अप्ठ्यारो भयो भनेर सोधेको थिएँ, अनि मैले होइन तिमीलाई भनेको थिएँ, अनि उसले छैन भन्यो, ए छ अलिअलि भन्यो, अनि मैले पनि मलाई पनि अलिअलि भनेर भनेको थिएँ कि।
एउटा होइन, म यो अघि देखेर जुम गर्दै गएँ, यस्तै
सो मलाई भइरहेको थियो, तर मैले उसलाई लुकाउनलाई चाहिँ होइन भनेर भनिरहेको थिएँ।
मेरो छैन छैन दा, देखाउँदैन यो कबाडी क्यामेराहरू, नर्मल हो कि यसमा देखाउँदैन
सो हामी अलिक नजिक हुनुपर्ने र पहिलो भेटमै अलिकति फोटोजको लागि चाहिँ अलिक नजिक हुनुपर्ने भएर त्यो अक्वर्डनेस त थियो, किनभने उसलाई मैले एज एन एक्टर चिनिरहेको, तर
हो। अफ गरेपछि आउँछ, अनमा आउँदैन।
अन गरेपछि
सेटमा उसले भने जस्तो, त्यही भएर त म भन्छु नि एक्टर अलिकति कोअर्डिनेटिङ, अलिकति कम्फर्टेबल भइदियो भने त्यो एनर्जी त हो नि पास हुने। र त्यो मामलामा जेरी एकदमै राम्रो एक्टर थियो, को एक्टर पनि।
मेरो यो कनेक्सन बलुन्जेल।
थिएन। यो सायद पहिलोचोटि नै हो म इन्टरभ्यूको प्रमोसनको क्रममा बिरामी भएको चाहिँ। भनौँ न, हिजोको इन्टरभ्युजहरू इभन अहिले पनि यस्तो त्यो दबाईको डोजले गर्दाखेरि हुन्छ कि के हो, त्यो दिमाग चाहिँ पुरै खुलिया छैन जस्तो फिल भइरहेछ क्या। I hope मैले एन्सर राम्ररी नै गरिरहेको छु होइन, तर कस्तो त्यो दिमाग खुलिया छैन जस्तो फिल चाहिँ भइरहेछ मलाई। यो वर्षको लागि त मेरो पहिलोचोटि नै हो बिरामी भएको, पहिलोचोटि।
यता एउटा कुरा सोधौँ है म।
ल अब फ्लोर तपाईँलाई नि हो।
जस्तो तपाईँले 100 दिनको विस गर्नुभयो होइन, अब जस्तो अनमोल केसीको फिल्म यङ पुस्ताले टिनेज वर्गले हेर्छ भन्छन्, अब 100 दिनसम्म पुग्नको लागि त फ्यामिली अडियन्स एकदम ठुलो आउनुपर्छ क्या फिल्म त्योसम्म चल्नलाई। जेरी अनटपमा त्यो म्याटेरियल छ जसले चाहिँ 100 दिनसम्म पुग्नको लागि फ्यामिली अडियन्स आउनलाई।
हजुर, त्यसको लागि नै हामीसँग माग्ने बुढा छ, हाम्रो केदार दाई छ, भुवन केसी जसले चाहिँ सर्वाधिक 100 दिन मनाउनु भएको फिल्म उहाँ हुनुहुन्छ, र मसँग यस्तो दुईवटा ब्युटिफुल को एक्टर्सहरू छ र म आफै पनि छु होइन। सो भनौँ न, हामी सबैजना टिमले नै आफ्नो साइडबाट प्रयास गरेको छ र कोही एक्टर्सको पनि स्क्रिन टाइम किन कम भयो, उहाँलाई चाहिँ राख्नलाई राखेको भन्ने चाहिँ छैन। सबैजनाले आफ्नो रोललाई एकदमै जस्टिससँग पोर्ट्रे गर्नुभएको छ।
तपाईँले फर्की फर्कीलाई मेरो फेरि जिरोबाट सुरुवात भन्नुभएको थियो। जेरी अनटपसम्म आइपुग्दा त्यो जेरी 10 वर्ष अगाडिको जेरी कति म्याच्योर भयो?
अब लगभग 10-12 वर्ष त भइसक्यो होइन जेरी आएपछि। सो मेच्योरिटी वाइज त अब खासै जेरी भन्ने क्यारेक्टर इमेच्योर्ड क्यारेक्टर हो। सो एज अ क्यारेक्टर चाहिँ म जति इमेच्योर्ड मैले प्ले गरेँ फिल्ममा, त्यो चाहिँ मेरो लागि प्लस पोइन्ट थियो। त्यही भएर मेच्योरिटीको चाहिँ खासै फिल्मको दौरान म तपाईँलाई फिल्मको अब मैले कथा त भन्न मिल्दैन, तर सायद त्यो एउटा ग्रोथ चाहिँ देख्नुहुन्छ जेरीमा।
अब सिनेमाको ट्रेलर हेर्दाखेरि आँचलले अनमोललाई अङ्गमाल गर्दा जोस्ताजी फुस्सो परे जस्तो, आँखाबाट आँसु आए जस्तो देखिन्छ। त्यो प्रेमको वार कति छ आँचलजी जेरीमा? कस्तो छ त्यो वार, कति मजा आउनेवाला छ?
त्रिकोणात्मक प्रेम कथामा आधारित छ जेरी अन टप। त्यसैले पनि हिजो जेरीले एउटा इन्टरभ्यूमा भनेको थियो क्या, त्रिकोणात्मकको त के घोच्छ होइन त। सो हामीले एकदमै दर्शकलाई त्यो लभको वारले चाहिँ घोच्न सफल हौँ हामी इन अ गुड वे। र श्रेया र पेमाको बिचमा अब के के छ भन्ने चाहिँ बाँकी फिल्ममा हेर्दा अझ मजा आउँछ जस्तो लाग्छ कि यो ट्रेलरले अझै हामीले धेरै कुरा लुकाउन खोजे पनि हो, देखाउन सँगसँगै लुकाउन पनि हामीले एकदमै प्रयास गरेका छौँ र I think film हेर्दा तपाईँलाई मजा आउँछ त्यो।
अब सिनेमाको लगभग लगभग त्यहाँ बुकिङ हेर्दाखेरि, तपाईँको सोच हेर्दाखेरि 3 घन्टाको फिल्म भन्ने कुरा देखिरहेको छ कि त्यहाँ हलमा, होइन? सायद 3 घन्टै होला, होइन? ओके, 2 घन्टा 50 मिनट अडियन्सलाई हलमा होल्ड गर्नु भनेको त्यति सजिलो कुरा होइन, गाह्रो चिज हो। अनमोलजी, के फ्याक्टर छ जेरी अन टपको 2 घन्टा 50 मिनट पुरै हामीले सिनेमा इन्जोय गर्छौँ भन्ने हुन सकिन्छ?
मैले त अब भनौँ न आफ्नो फिल्मको बयान आफै गर्दाखेरि त त्यति राम्रो नसुन्ला, तर पनि मलाई लाग्छ कि यो टाइम फ्याक्टर भनेको चाहिँ यदि कथाले बाँध्दै गयो भने यो टाइम फ्याक्टर भनेको चाहिँ एउटा it's not important. र यो जेरीको जस्तो कथा छ, एभरेस्ट चढ्न पनि त कति समय लाग्छ भने यसमा फ्यामिली ड्रामा, लभ स्टोरी, सबै एक्टर्सहरूलाई इक्वली प्रेजेन्ट गर्नु पऱ्यो, सबैजनाको जस्टिस गराउनु पऱ्यो र एउटा एभरेस्टको क्लाइम्ब, त्यो सबै चिज, त्यो दृश्य चाहिँ मान्छेले ल टिजर ट्रेलरमा एभरेस्टको पोर्सन त आयो तर यति मात्रै हो, पिलित्त आयो पिलित्त गयो, मजै आएन नि त भन्ने चाहिँ नहोस् भनेर सबै दर्शकवृन्दहरूलाई चाहिँ त्यो चिजको भरपुर मजा आओस् भनेर चाहिँ यो लिङ्क भएको।
अब मेगा स्टार एकेसी भनेर लेखिया छ होइन, सिनेमा रिलिज हुन लाग्यो, 1.5 वर्षपछि तपाईँको फिल्म आउँछ। तपाईँलाई नेपालमा सायद एक दुईजना मात्रै नायकहरू होला जसलाई चाहिँ फिल्म असफल हुने छुटै छैन कि, त्यो वर्षभरि त्यो टोकेसो भोग्ने भन्छौँ नि हामी, टोकेसो हो, त्यो टोकेसो खाइरहनुपर्छ। के छ तपाईँ अहिले बिरामी हुनुहुन्छ, एकातिर एन्टिबायोटिक चलिरहेको छ, अर्कोतिर बक्स अफिस प्रेसर होला, त्यो दिमागमा छ?
सायद यो प्रेसरले गर्दाखेरि पनि अलिकति बिरामी पऱ्यो होला म, होइन। एकदमै त्यो चाहिँ मलाई एउटा अडियन्सको एउटा माया हो जस्तो लाग्छ कि मलाई चाहिँ एउटा फिल्म नराम्रो हुनको छुट छैन, त्यो उहाँहरूको एक्सपेक्टेसन हो मलाई लिएर, त्यो भनेको माया हो जुन निरन्तर दिइराख्नु होला, त्यो एक्सपेक्टेसन राखिदिइराख्नु होला र म तपाईँहरूको त्यो एक्सपेक्टेसनलाई म अब डाउन हुन दिँदिनँ भनेर पनि भन्न चाहेँ।
आँचलजीलाई त 10 करोडभन्दा माथिको अनुभव छ 17 गतेको होइन, यता जस्ताजी र अनमोलजीको लागि त्यो च्यालेन्जिङ बनिरहेको छ कि अब फिल्म इन्डस्ट्रीको लागि नै च्यालेन्जिङ बनिरहेको छ अहिले यो वर्ष 10 करोड, 6 महिनामा आइपुग्दा एउटा मात्र फिल्म 10 करोड छ र जेरीमा त्यो होप छ। के छ तपाईँलाई त्यो 10 करोडको आँकडा यसबाट पार गर्ने कि?
I hope so, we pray for it, होइन। तर पनि मलाई लाग्छ कि त्यो एउटा अङ्क हो, त्योभन्दा पनि ठुलो चाहिँ 10 वर्ष 12 वर्षसम्म निरन्तर मलाई माया गरिदिनु हुने जुन अडियन्सले दिइराख्नु भएको छ त्यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो कुरा हो।
तपाईँको करियरको लागि जेरी अन टप भन्ने सिनेमा सूची बनाउने भने कति नम्बरमा पर्छ
मैले आफैले ऱ्याङ्क गर्नु पऱ्यो भने
तपाईँले काम गरेको?
त्यसरी त म आफ्नो फिल्मलाई म ऱ्याङ्क गर्न सक्दिनँ, किनभने एभ्री प्रोजेक्ट मेरो लागि त्यति नै डियर हो। त्यो समयको लागि त्यही प्रोजेक्ट डियर थियो, त्यही भएर मैले साइन गरेँ, त्यही भएर गरेँ। अब अहिले आएर म जेरीमा छु भनेर मैले यसलाई नम्बर 1 भन्न सक्दिनँ। मेरो लागि हरेक प्रोजेक्ट, चाहे त्यो मेरो फेलियर भएकै प्रोजेक्ट किन नहोस्, त्यो मेरो लागि एकदमै प्रायोरिटी हो।
आँचलजीको लागि जेरी अन टप तपाईँको करियरको लागि कुन नम्बरमा पर्छ, कुन पोजिसनमा पर्छ?
जेरीले नै यो जवाफ एकदमै मिठो तरिकाले दिइसकेको छ। हामीले गर्ने हरेक प्रोजेक्टमा हामीले उति नै मिहिनेत गरेका हुन्छौँ।
छोटे कति मिनट भयो यार?
अहिले तर जेरी अन टपमा छु, राम्रो होस्, सफल होस्, दर्शकले मन पराउनुहोस् भन्ने मात्र अपेक्षा छ, तर त्यस्तो ऱ्याङ्क चाहिँ नगरौँ।
सुरुबाट टोटल कति मिनट भयो?
जस्ताजीलाई छ?
एक घन्टा भयो? ए के हुने
ऱ्याङ्किङ त नगरौँ दाइ होइन, तर त्यही हो, सबै राम्रो कुरा होस् जेरी अन टप भन्न चाहन्छु।
रुपो कहाँ घर गइसक्यो?
र एट the moment त जेरी अन टप नै छौँ हामी, त्यही भएर जेरी अन टप नै होस्, अन टप नै होस्।
रिसेन्टली एउटा मिडियाको दृश्य बाहिर के तपाईँ
ए
सरले चाहिँ अर्को अभिनेत्रीलाई किस गरे जस्तो आयो कि
है यो सोध्छ नि यार।
हजुर हजुर, मैले हेरेँ।
भन्न चाहनुहुन्छ आज सारा मिडियाको
अब मैले के भन्नु अब, त्यो समटाइम्स त्यो क्यामेरा एङ्गल्सहरू त्यस्तो हुन्छ, अनफर्चुनेट कुराहरू हुन्छ, तर सबैलाई थाहा छ त्यो भएको होइन। होइन, उषा दिदीले मलाई एकदम राम्रो उहाँले सबैलाई माया दिनुभएको हो होइन। जे त्यो देखियो त्यो एउटा क्यामेरा एङ्गलले मात्रै हो, त्यसलाई त्यति साह्रो सिरियस लिनु होइन, त्यसलाई ठुलो पनि नबनाऊ, किनभने हामी जेरी अनकटमा छौँ।
तर फिल्ममा तपाईँको किस सिन छ कि जस्तो लाग्यो? तर फिल्ममा तपाईँको किस सिन छ कि जस्तो लागिरहेको छ मलाई, हो?
त्यो त छ त एकदमै छ,
त्यो एक सर्ट थियो, त्यो भन न त के सिन हो, कस्तो सिन हो?
त्यो एकदमै ब्युटिफुल सिन छ। I think तपाईँहरूले चलचित्र ब्युटिफुल एन्ड ड्रामेटिक सिन छ, त्यो चाहिँ अलिकति शुक्रबार हेर्नुपर्छ त्यसको।
अनमोलको छड्के दिनमा पनि किस सिनको चर्चा भएको थियो।
फर्की फर्कीमा नि भएको छ।
तपाईँलाई
त्यो फिल्मको पनि चर्चा पनि भएको थियो र बल्ल थाहा पाइरहेको